भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। नमस्कार दर्शकवृन्द, दिव्य दर्शन टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ। तपाईहरूकै राशिफल लिएर म उपस्थित भइसकेकी छु। दर्शकवृन्द, आज तीजको दर खाने दिन। भोलिको निराहार व्रतलाई भ्याउने गरी दरिलो र मिठो मिठो खानेकुरा खानुलाई दर खानु भनिन्छ। सामान्यतया दरमा ढकनी, खीर, फलफुल, त्यस्तै आलुको कबाब, यस्तै यस्तै खानेकुराहरू खाने गरिन्छ। अझ विवाहित दिदीबहिनीहरूले त माइतीको घरमा गई मिठो मिठो खाना खाई आफ्ना दिदीबहिनीहरूसँग रमाइलो गरी छमछम नाच्दै दर खाने प्रचलन पनि रहिआएको छ। सम्पूर्ण दिदीबहिनीहरूलाई तीजको शुभकामना दिँदै सुरु गरौँ आजको पञ्चाङ्ग। श्री शाक्य 1941 विक्रम सम्वत 2076 साल भदौ 15 गते आइतबार, इस्वी सन् 2019 सेप्टेम्बर 1 तारिक, भाद्र शुक्ल पक्ष द्वितीया तिथि, उत्तर फाल्गुनी नक्षत्र, साध्य योग, बालवकरण, चन्द्रमा कन्या राशिमा, आनन्दादि योगमा मित्र योग, सूर्य दक्षिणायन, दर खाने दिन। आज सूर्योदय बिहान 5:43 हुनेछ भने सूर्यास्त साँझ 6:25 हुनेछ। त्यस्तै आजको राहुकाल बेला बेलुका 4:45 देखि 6:15 बजेसम्म रहनेछ। र आज पान खाएर घरबाट निक्लदा साइत पर्नेछ। र आज कुनै पनि कार्य गर्दा वा मान सम्मान प्राप्तिको लागि होस् वा सफलता प्राप्तिको लागि कार्य गर्नु परेमा पूर्व दिशातिर फर्केर गर्नुभयो भने शुभ फल मिल्नेछ। दर्शकवृन्द, तपाईहरूले हाम्रो कार्यक्रम दिव्य दर्शन टेलिभिजनको फेसबुक पेजमा 24 घण्टा संसारभरिबाटै हेर्न सक्नुहुनेछ र हाम्रो कार्यक्रम सम्बन्धी केही सल्लाह सुझाव भए हामीलाई कमेन्ट गर्न पनि सक्नुहुनेछ। दर्शकवृन्द, अब सुरु गरौँ आजको राशिफल।
मेष राशि,
प्रतिस्पर्धीहरू सबल रहनाले कार्य सम्पादनमा विशेष सावधान रहनुपर्ने समय रहेको छ। विश्वासिला व्यक्तिहरूबाट धोका हुन सक्ने सम्भावना रहेको छ। सामाजिक कार्यमा सरिक हुने अवसर प्राप्त हुनेछ। सामान्य खर्च कारक समय रहेको छ। कार्यक्षेत्रमा सोचे अनुरूप समय दिन सकिने छैन, तर सामूहिक कार्यमा सहभागी हुने अवसर भने प्राप्त हुनेछ।
वृष राशि,
अध्ययन अध्यापनमा समय उत्तम रहेको छ। नयाँ कार्यको थालनीले मन प्रसन्न रहला। आफन्तजनहरू बीचको सम्बन्धमा सामान्य तिक्तता उत्पन्न हुन सक्नेछ। अनावश्यक खर्चको सम्भावना रहेको छ। कार्यक्षेत्रमा मन लागे पनि सामान्य त्रुटिले मानसिक चिन्ता दिलाउनेछ। तपाईको कमजोरीको फाइदा अरूले सहजै उठाउन सक्नेछन्।
मिथुन राशि,
सवारी साधनको प्रयोगमा ध्यान दिनुपर्ने समय रहेको छ। त्यस्तै खानपानको क्षेत्रमा पनि सजग रहनुहोला। प्रेम सम्बन्धमा सुधार आउनेछ। पारिवारिक जोर झमेलाले सताउन सक्नेछ। मान्यजनको साथ र सहयोगले आम्दानीको क्षेत्रमा सहयोग पुग्नेछ। मातृपक्षको सहयोगले बौद्धिक विकासमा जुट्ने समय रहेको छ।
कर्कट राशि,
मित्रजनको साथ र सहयोगबाट बिग्रन लागेको काम बन्ने योग रहेको छ। तपाईको एक्लो निर्णयले दाजुभाइबीच मनमुटाव उत्पन्न हुन सक्नेछ। नजिकका व्यक्तिबाट विश्वासघात हुनेछ। कुरा काट्ने व्यक्तिहरूबाट टाढै रहनुहोला। पारिवारिक मनोरञ्जनको क्षेत्रमा समय व्यतीत रहला। सामान्य यात्रा पश्चात मात्रै कार्य पूर्ण हुनेछ।
सिंह राशि,
मनमा सामान्य डर पैदा हुने साथै मनमा चञ्चलताले बास गर्नेछ। बोलीको प्रभावको कारण मान्यजनको साथ पाइनेछ। स्वास्थ्य सम्बन्धी समस्यामा सुधार आउनेछ। मित्रजनको साथ र सहयोगले आकस्मिक धनलाभ हुन सक्नेछ। कार्यक्षेत्रमा लगाइएको लगानीको प्रतिफल प्राप्त नहुँदा मनमा खिन्नता उत्पन्न हुन सक्नेछ।
कन्या राशि,
भौतिक सुख साधन प्राप्त हुने समय रहेको छ। शारीरिक आलस्यताले सताउन सक्नेछ। निर्णय गर्ने क्षमतामा वृद्धि हुनेछ। मनोरञ्जनको स्रोत र साधनको क्षेत्रमा सामान्य खर्च बढ्न सक्नेछ। हराएको धनमाल प्राप्ति योग रहेको छ। बौद्धिक व्यक्तित्वहरूको सहयोगले कार्य सम्पादनमा विशेष फाइदा पुग्नेछ। साथै सङ्गीततर्फ रुचि जाग्ने समय रहेको छ।
तुला राशि,
प्रेमी प्रेमिका बीच मनमुटाव रहन सक्छ। व्यापार व्यवसायबाट राम्रो आम्दानी हुने योग रहेको छ। सामान्य क्षति बेहोर्नु पर्ने समय रहेको छ। कुरा काट्नेहरूको वृद्धि हुनेछ। परोपकारको क्षेत्रमा मन जानेछ। साधारण खर्चमा वृद्धि भए तापनि दिन मध्यम तवरले बित्नेछ। पारिवारिक साथ र सहयोग प्राप्त हुनाले कार्य सम्पादनमा सहयोग पुग्नेछ।
वृश्चिक राशि,
मित्रजनको सहयोग प्राप्त हुनेछ। विद्या तथा व्यापारको क्षेत्रमा राम्रो समय रहेको छ। बोलीको खराब अर्थ लाग्नाले सामान्य झन्झटको सामना भने गर्नुपर्नेछ। धनमालमा सामान्य क्षति हुने योग रहेको छ। सजग रहनुहोला। आलस्यताले सताउन सक्नेछ। लगानी गर्दा विशेष होस पुर्याउनु पर्ने समय आजको दिन रहेको छ।
धनु राशि,
परिवार तथा इष्टमित्रसँगको सम्बन्धमा सुधार आउनेछ। सन्तान सम्बन्धी समस्याले सताउन सक्नेछ। कार्यकुशलताले मान्यजनको मन जित्न सफल रहने योग रहेको छ। नयाँ कार्यको थालनीले मन प्रसन्न रहला। आम्दानीको क्षेत्र सबल रहेको छ। शुभचिन्तकहरूको संख्यामा वृद्धि हुनेछ। गायन क्षेत्रमा रुचि जाग्ने समय रहेको छ।
मकर राशि,
आफन्त जनबीच भेटघाट हुन सक्ने सम्भावना रहेको छ। मनोविलासिताका सामान खरिद गर्ने योग रहेको छ। दाजुभाइ तथा इष्टमित्रबीच सम्बन्ध सुधार हुनेछ। कार्यक्षेत्रमा उत्पन्न झन्झट पश्चात सभा सम्मेलनमा संलग्न भइनेछ। परिवारजनहरूसँगको सम्बन्धमा कार्यक्षेत्रका कारण मतभेद उत्पन्न हुनेछ।
कुम्भ राशि,
बोलीको कारण साधारण समस्या आउन सक्छ। स्वास्थ्य सम्बन्धी समस्याले सताउन सक्नेछ। स्थानान्तरणको योग रहेको छ। स्वास्थ्य सम्बन्धी समस्याको कारण मनमा सामान्य चिन्ताले बास गर्नेछ। नजिकका व्यक्तिबाट विश्वासघात हुन सक्छ। कार्यक्षेत्रमा विशेष सजग रहनुहोला। सामान्य अपजस प्राप्त हुन सक्ने सम्भावना रहेको छ।
मीन राशि।
व्यापार व्यवसायबाट राम्रो आम्दानी हुने योग रहेको छ। मनोविलासिताका सामान खरिद गर्ने योग पनि आजको दिन रहेको छ। मित्रजनहरू बीचको भेटघाटले मन प्रसन्न रहनेछ। मान्यजनको साथ र सहयोगबाट बिग्रिन लागेको काम बन्नेछ। अरूको विश्वास गर्नाले सामान्य धोकामा फसेला। आम्दानी क्षेत्र सबल रहे तापनि स्वास्थ्यमा सामान्य बाधा आइपर्न सक्नेछ। राशिफलले जे जस्तो भने पनि तपाईहरूको दिन शुभ रहोस्। भोलि फेरि तपाईहरूकै राशिफल लिएर म उपस्थित हुने नै छु। अहिलेलाई बिदा माग्छु। हवस् त, नमस्कार।